श्री ५ मुवा बडामहारानी रत्न राज्य लक्ष्मी देवी शाह सरकारको ९७औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हिमानी कोषद्वारा श्री ५ शाहजादी दिलाशा राज्य लक्ष्मी देवी राणा सरकारको समुपस्थितिमा ललितपुर हात्तीवन अवस्थित नवकिरण बाल आश्रमका बालबालिकाहरूको लागि एक महिना पुग्ने खाद्यान्न सामग्री सप्रेम अर्पण गर्नुभएको साथसाथै बेलुकाको एक दिनको भोजन पनि अर्पण गर्नुभएको थियो। वरिष्ठ समाजसेवी हाम्रो ममतामयी आमा एवं नवकिरण अनाथ असहाय बाल उत्थान समाज र ओम साई सत्यदेवी ट्रस्टकी संरक्षिका अध्यक्ष आमा सावित्री पोखरेलज्यू, संस्थापक सदस्यज्यूहरू, आश्रममा रहनुभएका बालबालिकाहरू लगायत सम्पूर्ण आश्रम परिवारको तर्फबाट माैसूफ मुमा सरकारको सुख शान्ति, सुस्वास्थ्य तथा दीर्घायु जीवनको लागि प्रार्थना पनि गरिएको थियो।
म पारस पोखरेल, यो आश्रमको सचिव। हजुर, सबभन्दा सर्वप्रथम त यो नवकिरण अनाथ आश्रय बाल उत्थान समाज तथा यो ओम साई ट्रस्टको प्राङ्गणमा युवराज्ञी दिलशा राज्य लक्ष्मी देवी राणाज्यूको उपस्थिति भएकोमा यो आफै परिवार गौरवान्वित महसुस गर्दछ र आमालाई स्वागत गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
साथसाथै शाहजादी दिलाशा राज्य लक्ष्मी देवी राणा सरकारले आश्रमको अवलोकन गर्नु पनि भएको थियो। यस नवकिरण अनाथ असहाय बाल उत्थान समाज र ओम साई सत्यदेवी ट्रस्टमा हिमानी कोषको यो दोस्रो पटक सेवा सप्रेम अर्पण गर्नुभएको थियो।
उहाँ बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाहज्यूको जन्मोत्सवको उपलक्ष्यमा हिमानी कोषद्वारा यस आश्रमलाई एक महिनाको खाद्यान्न तथा आजको साँझको भोजनको व्यवस्था गरिदिनु भएकोमा हिमानी कोष र
Himani former crown princess of Nepal, उहाँको जन्म 38 बर्थडे पनि यस नवकिरण अनाथ आश्रममा नै मनाइएको थियो। नवकिरण बालगृह 2057 सालमा नेपालको विष्णुमतीमा स्थापना भएको हो।
विशेष गरेर युवराज्ञी दिलिसा राज्यलक्ष्मी देवी शाह,
अनाथालयको यात्रा तब सुरु भयो जब आमाले 56 सालमा आफ्नो घरमा 3 वर्षीय बालकलाई स्वागत गरेर उहाँलाई आफ्नै रूपमा हुर्काउन थाल्नु भएको थियो।
दिलिसा राज्यलक्ष्मी देवी राणा धन्यवाद दिन चाहन्छु। त्यस्तै यो हिमानी कोषको तर्फबाट शुभेच्छा शाह, प्रदीप शङ्कर राणा, सुनिता केसी, दिपिका लालचन, शशाङ्क सिंह, कृष्ण लामा
अर्को वर्ष उहाँले 4 र 6 वर्षको दुई अन्य बालिकाहरूलाई पनि स्वागत गर्नुभयो। सोही वर्ष आमाले यी बालबालिकाका लागि अनाथालय स्थापना गर्ने निर्णय गरिन् र बालाजुमा ठाउँ खोजेर उहाँले स्थापना गर्नुभयो।
र यशस्वी केसीज्यूलाई पनि म
2058 साल अनाथालयले पहिले नै 25 बालबालिकालाई आश्रय दिएको थियो।
अनुष कार्की यहाँ सबैलाई पनि म यो आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
2060 सालमा अनाथालयले स्थायी ठेगाना हात्तीवन ललितपुरमा पायो।
2070 सालमा यो आश्रममा हजुर 38औँ यो जन्मोत्सव यो आश्रममा मनाइएको थियो र आज 11 वर्षपछि फेरि हिमानी कोष योलाई यो आश्रममा पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ र यस्तै साथ सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ र म सम्पूर्ण हिमानी कोषको तर्फबाट पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई म एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु।
हाल यस संस्थामा 45 जना बालबालिकाहरू बसिरहेका छन्। साथसाथै 100 जनाभन्दा पनि धेरै बालबालिकाहरू यहाँबाट ठुलो भएर हुर्केर बाहिर आआफ्नो कर्म छानेर गइसकेका छन्। आज नवकिरणका धेरै सन्तानहरू स्वास्थ्य विकास, निजामती सेवा आदि क्षेत्रमा योगदान गर्दै समाजका अत्यावश्यक सदस्य बनेका छन्।
र यो संस्थाको बारेमा अलिकति म छोटकरीमा जानकारी पनि गराउन चाहन्छु।
नवकिरण बालगृहमा इच्छुक व्यक्तिहरूका लागि योगदान गर्ने धेरै तरिकाहरू छन्।
र यो आश्रम आमाको, सावित्री आमाको छत्र छायामा, उहाँको संरक्षकत्वमा 2057 सालमा यो आश्रम स्थापित भएको हो।
परिवारको सदस्य बन्नुहोस् र जे सक्नुहुन्छ दान गर्न सक्नुहुनेछ। बच्चाहरूका लागि बिहान बेलुकाको खाना तथा खाजा पनि सहयोग गर्न सक्नुहुनेछ।
अहिले लगभग 25 वर्ष भएको छ यो आश्रम सञ्चालित भएको र अहिले हामीसँग 45जना भाइ बहिनीहरू छन् र सानो मन्टेसरी जानेदेखिबाट ठुलो एमबिबिएस पढ्नेसम्मको अहिले एमबिबिएस गरिरहेको बहिनीहरू पनि छन् र यिनीहरूको यो भविष्यमा विभिन्न व्यक्तिहरूको साथ सहयोग रहेको छ।
यस आश्रममा तपाईहरूको जन्मदिन, वार्षिक उत्सव वा कसैको मृत्यु जयन्ती मनाएर सहयोग पनि गर्न सक्नुहुन्छ। यस बालगृहका उद्देश्यहरू बालबालिकाहरूलाई सहयोग र पालन पोषण गर्न समर्पित छ।
कुनै पनि दातृ सङ्घ संस्थाको सहयोग बिना स्वेच्छाले आमाको यो सेवा कार्यमा हातेमालो गर्ने हातहरूकोबाट यो आश्रम सञ्चालित छ र अहिले सबैजना भाइ बहिनीहरू स्कुल जान्छन् र अहिले यो ट्रस्टबाट अगाडिबढी यो मन्दिर पनि निर्माण भइरहेको छ।
सुरक्षित र सुरक्षित वातावरणमा अनाथ र घर बारविहीन बालबालिकाहरूलाई आवास, खाना र माया प्रदान गर्दछ। आर्थिक रूपमा गरिब र अस्वस्थ समुदायका बालबालिका र मानिसहरूलाई औषधि, प्राथमिक स्वास्थ्य सेवा र सेवाहरू उपलब्ध गराउने, उचित शिक्षा र व्यावसायिक तालिमको माध्यमबाट बालबालिकाको सामाजिक, मानसिक र बौद्धिक सिपको विकास गरी स्वतन्त्रताको प्रवर्धन गर्ने, हुर्केका बालबालिकालाई अध्ययन, जागिर र करियरका अवसरहरूबारे जानकारी दिने र मार्गदर्शन दिने, युवा महिला तथा पुरुषलाई स्वतन्त्र बाँच्नको लागि उपयोगी सिपहरूमा शिक्षित र तालिम दिने, अनाथ र घर बाहारविहीन बालबालिकाको हेरचाहको बारेमा नेपाली समाजलाई शिक्षित गर्न बाल अधिकारको वकालत र अभियान सञ्चालन गर्ने,
सम्भवतः यो अब आउने शिवरात्रिमा हामीले यसलाई उद्घाटन गर्ने पनि हामीले सोच गरिरहेका छौँ। र यो आश्रमको आय स्रोत भनेको सबैजनाको सहृदयबाट सेवाभावले दिने साथ सहयोग दान दक्षिणाबाट नै यो आश्रम सञ्चालित छ र म हामी सबैलाई यस्तै किसिमको साथ सहयोग निरन्तर यो आश्रमप्रति रहिरहोस्, यो आश्रमप्रतिको माया यहाँहरूको मनमा मस्तिष्कमा सधैँ रहिरहोस् र यो सदा सदा सधैँभरि पठाइरहनु पनि म आग्रह गर्न चाहन्छु। किनकि यो आश्रमको यो नेचर यस्तो छ, अब आज सहयोग गर्यो, आज खायो, फेरि आज सकिन्छ, फेरि भोलि मङ्गलबार अर्को चाहिन्छ। यो निरन्तर साथ सहयोगमा यो चाहिने आश्रम भएको हुनाले यो आश्रमलाई सबैको साथ सहयोगको म अपेक्षा गर्न चाहन्छु।
र जीवनको सबैभन्दा ठुलो कार्य नै यो मानवीय सेवा भएको हुनाले
समान प्रकारका राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूबीच सम्बन्ध स्थापना गर्ने विभिन्न यस्ता कार्यक्रमहरू गर्दै आएको छ यस बालगृहले।
हामी यो हिमानी कोषले यो नेपालभर विभिन्न तपाईँको चाहिँ
साथसाथै यस संस्थामा ओम साई सतीदेवी ट्रस्ट पनि रहेको छ।
देशभरिमा यो सहयोगको भावना बोकेर यो सहयोग गरिरहेको छ र त्यही सिलसिलामा आज यो संस्थामा आउनुभएको छ।
ट्रस्ट अन्तर्गत यी बालगृह सञ्चालन भइरहेको अवगत गराउन चाहन्छौँ। ओम साई सतीदेवी ट्रस्ट नेपालभित्र एक परोपकारी, सामाजिक र आध्यात्मिक गैर सरकारी संस्थाको रूपमा खडा भएको छ।
हामी धन्य भएका छौँ, यहाँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र म हाम्रो भाइ बहिनीले आजका हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्दै यो आश्रम एउटा धार्मिक आध्यात्मिक सामाजिक संस्था पनि भएको हुनाले यो आजको सहयोगको लागि धन्यवाद।
यो आदरणीय दिव्य आमा सावित्री पोखरेलद्वारा स्थापना गरिएको थियो, जसले आफ्नो अथक प्रयास, आशीर्वाद, माया र व्यापक सुरक्षा प्रदान गरेको नको लागि आफ्नो अथक प्रयास गरिब बालबालिका, गरिब र बिरामी र समाजको सेवा गर्नको लागि समर्पित छ यस ट्रस्ट।
र यो हिमानी कोष र मुमा बडा महारानीको स्वास्थ्यको कामनासहित यो सबैजनाले स्वस्ति वाचन गरिदिनु पनि म अनुरोध चाहन्छु। त्योभन्दा पहिला आजको हाम्रो अतिथिज्यूहरूलाई, उपस्थित अतिथिज्यूहरूलाई चाहिँ माला लगाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
यस ट्रस्ट काठमाडौँ उपत्यकाभित्र विशेष गरी हात्तीवन, ललितपुर 23, नेपालमा अवस्थित छ। ट्रस्टले प्रभावकारी रूपमा सामाजिक, आध्यात्मिक र मानवीय सेवाहरूको दायरा फराकिलो प्रयासहरूको सराहनीय एरेको अग्रगामी गरेको छ।
उहाँले लगाइदिनुहुन्छ त।
ट्रस्टले आफ्नो सामाजिक र आध्यात्मिक गतिविधिहरूलाई परिमार्जन, विस्तार र फराकिलो बनाउने लक्ष्य लिएको छ।
हाम्रो भाइ बहिनीले यो हिमानी कोषको लागि एउटा सानो मायाको चिनो तयार गरेकी छन् र आमालाई यो हिमानी कोषलाई हस्तान्तरण गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
यो ट्रस्टले नवकिरणको भवन प्रदान गर्दै आइरहेको छ। यी प्रयासहरूले उल्लेखनीय कोषेढुङ्गाहरू पुर्याएका छन्, जसको उदाहरण मोक्ष अक्षय कोष, एक चिरस्थायी दान कोषको निर्माण र लोटस टेम्पल आध्यात्मिक ज्ञान केन्द्रको स्थापनाद्वारा गरिएको छ।
यो आश्रममा यसरी यहाँहरूको यो अमूल्य समय दिएर यो आश्रममा आएर यो अमूल्य सहयोग गर्नुभएकोमा आश्रम परिवार हिमानी कोषप्रति विशेष धन्यवाद दिन चाहन्छु।
साथै एजुकेयर स्कुलको स्थापना, बृहत व्यावसायिक तथा सिप विकास तालिम केन्द्र, स्वास्थ्य सेवा केन्द्रहरू र अनाथ, विपन्न र वृद्ध वृद्धाहरूलाई खानपानका लागि आश्रमको स्थापना गर्ने व्यवस्था गरिरहेको छ।
र आज उपस्थित हुनुभएकोमा सबैजनालाई पनि विशेष धन्यवाद दिँदै मुमा बडा महारानीको जन्मशताब्दी प्रवचन कार्यक्रम र भजनको कार्यक्रम भएको हुनाले त्यसमा सरिक भएको।
थप रूपमा ट्रस्टले खाँचोमा परेकाहरूको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने निशुल्क खाद्य वितरण केन्द्र सञ्चालन र विस्तार गर्ने योजना बनाएको छ। आफ्नो स्थापना कालदेखि नै ट्रस्टले अमूल्य सेवा र गतिविधिहरू गरेको छ। यसले अनाथ बालबालिका र आगन्तुकहरूलाई पोषणको दैनिक प्रावधान साथै गरिब, अनाथ र सीमान्तकृत युवाहरूलाई शिक्षा, आश्रय, परीक्षण, संरक्षण र पालन पोषणको प्रावधान समावेश गर्दछ। ट्रस्टले विभिन्न आध्यात्मिक पहलहरू सञ्चालन गर्दछ, जस्तै ध्यान, दिव्य प्रवचन, भाषण, यज्ञ र योग, आध्यात्मिक विकास र कल्याणलाई बढावा दिने। यसले उत्पीडित जनजाति, विपन्न, बिरामी र समुदायभित्रका वृद्धहरूलाई आफ्नो सहयोग विस्तार गर्दछ। यी महान कार्यहरूमा ट्रस्टको अटल प्रतिबद्धता, ईश्वरीय आशीर्वाद, दिव्य आमाको समर्पण र यसको मिसनमा विश्वास गर्ने व्यक्तिहरूको दयालु योगदानबाट सम्भव भएको हो। विशेष रूपमा ट्रस्ट कुनै पनि निरन्तर आय स्रोत वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्था वा एजेन्सीहरूबाट नियमित योगदानहरूमा भर पर्दैन। यी परोपकारी प्रयासहरूलाई निरन्तरता दिन र निरन्तरता दिनको लागि ट्रस्टले विश्वभरका दयालु व्यक्तिहरू र संस्थाहरूलाई आफ्नो चलिरहेका परियोजनाहरू र पहलहरूमा उनीहरूको समर्थन र योगदान उधारो गर्ने आमन्त्रित गर्दै हार्दिक अपिल गर्दा पनि छ। तपाईँको सहयोगले विश्वभरका खाँचोमा परेकाहरूलाई हाम्रो दयालु सेवाहरू विस्तार गर्ने हाम्रो क्षमतालाई अझ बलियो बनाउँदछ। ट्रस्टको मुख्य उद्देश्यले निम्न उद्देश्यहरू समावेश गर्दछ।
धन्यवाद भाइ बहिनीहरू।
विविध सामाजिक, आध्यात्मिक र मानवीय सेवा र
भगवान् वेदव्यासले यो संसारलाई कसरी चलाउने भनेर चारवटा वेद लेखिदिनु भयो।
पहलहरूको मार्फत विश्वव्यापी स्तरमा सामाजिक आध्यात्मिक कल्याण फैलाउने, निशुल्क भोजन, आश्रम, शिक्षा, स्वास्थ्य सेवा, तालिम, संरक्षण र पालन पोषण कार्यक्रमहरू जस्ता आवश्यक प्रावधानहरू उपलब्ध गराएर
एउटा सार भनिदिनु भयो यो संसारमा, ताकि हाम्रो जीवनमा सधैँभरि यो काम लागिरहोस्, यो जीवन रहन्जेलसम्म यस्तो काम लागिरहोस् भन्दाखेरि भगवान् वेदव्यासले चारवटा वेद र 18वटा पुराणको एउटा सार भनिदिनु भएको छ। सबैको जीवनमा।
सब सर अनि उपस्थित सबैजनालाई सर्वप्रथम त हिमानी कोषको तर्फबाट म हजुरहरू सबैजनालाई हामीलाई आज एउटा राम्रो काम गर्न दिनको लागि एउटा अपर्च्युनिटी दिनुभएकोमा एकदम धन्यवाद भन्छु होइन।
पिछडिएका विशेष गरी बालबालिकाहरूलाई सहायता गर्ने उद्देश्यले सामाजिक प्रयासहरू कार्यान्वयन गर्ने, मन्दिर, आश्रम, शैक्षिक संस्था, तालिम सुविधा, निःशुल्क खाद्य, औषधि, स्वास्थ्य सेवा, सहायता केन्द्र, अस्पताल, पिउने खानेपानी आपूर्ति प्रणाली र सामाजिक उन्नतिका लागि निर्णायक अन्य संरचनाहरू लगायतका अत्यावश्यक पूर्वाधारहरू तत्त्वहरूको स्थापना गर्ने।
हामीलाई चाहिँ मुवा बडामैया सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा एउटा सानो रासन दिने र डिनरको प्रोग्राम गर्ने हाम्रो थियो, हिमानी कोषको एउटा प्रोग्राम थियो, एजेन्डा थियो।
साथै यसले विविध कार्यक्रमहरू पनि गर्दै आएको छ।
त्यसमा चाहिँ नि हजुरको आश्रम हामीले एकदमै राम्रो पायौँ।
श्री ५ मुमा बडामहारानी रत्न राज्य लक्ष्मी देवी शाह सरकारको शुभ जन्माेत्सवको उपलक्ष्यमा हिमानी काेषद्वारा श्री ५ शाहाज्यादी दिलाशा राज्य लक्ष्मी देवी राणा सरकारको समुपस्थितिमा ललितपुर हात्तीवनमा अवस्थित नवकिरण बालआश्रममा रहनुभएका बालबालिकाका लागि एक महिनालाई पुग्ने खाद्यान्न सामग्री प्रदान गरिनुका साथै हिजो बेलुकाको एकदिने भोजन गराइएको छ।
अनि पहिला पनि यहाँ हिमानी कोषले गरेको भनेपछि हामी अझ उत्साहित भएर हामीले चाहिँ आजको कार्यक्रम चाहिँ हामी एकदमै एक्साइटेड भएर आउन एकदम खुसी भएको थियौँ होइन। त्यसको लागि चाहिँ यहाँहरूले हामीलाई अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद दिन्छु। र साना साना भाइ बहिनीहरूलाई पनि स्वस्ति वाचन गरिदिनु भएको, रमाइलोसँग स्वस्ति वाचन गरिदिनु भएको पनि एकदमै धन्यवाद गर्छु र राम्ररी पढ्नु होला सबैजना
उक्त कार्यक्रममा आश्रममा रहनुभएका बालबालिकाहरुबाट माैसूफ मुमा बडामहारानी सरकारको सुख शान्ति, सुस्वास्थ्य तथा दीर्घायु जीवनको लागि प्रार्थना गर्नुभएको थियो।
भन्छु। अनि एमबिबिएस गरेको छ भन्ने सुन्दाखेरि पनि एकदमै खुसी लाग्यो। कङ्ग्रेचुलेसन, हाम्रो फ्युचर डक्टर्सहरू हुनुहुन्छ यहाँहरू, राम्ररी पढ्नु होला र आफ्नो करियरलाई चाहिँ नि एकदमै ध्यान दिनु होला।
यसैगरी माैसूफ शाहाज्यादी सरकारबाट प्रार्थना भजन कीर्तन कार्यक्रममा सरिक होइबक्सिनुका साथै आरती बक्सिएको थियो।
अहिले यति भन्दै म धन्यवाद दिन्छु। Thank you so much हामीले यो
माैसूफबाट नवकिरण बालआश्रमको अभिरुचिपूर्वक अवलोकन गरिबक्सिनुका साथै बालबालिकाहरूसँग भलाकुसारी समेत गरिबक्सेको थियो।
अब हिमानी ट्रस्टबाट यो आजको जुन सहयोग छ त्यो हस्तान्तरण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सिम्बोलिक रूपमा एउटा पनि।
कार्यक्रममा हिमानी काेषका पदाधिकारीहरु समेतको उपस्थिति बाक्लो रहेको थियो।
आज विशेष समय दिएर आश्रममा आएर यो आश्रमको यो पुण्यभूमिमा अझै एउटा पुण्यको एउटा ढुङ्गा थपिदिनु भएकोमा माैसूफ सरकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा हिमानी कोषको तर्फबाट आउनुभएका सबैजनाको, प्रदीप राणाज्यू, सबैजनाको नाम र सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो आश्रमलाई यसरी नै माया गरेर सधैँभरि यहाँले आफ्नो मनमा र मस्तिष्कमा राखिदिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। यहाँहरूले यो आश्रमलाई माया गरेर आफ्नो मन र मस्तिष्कमा राखिदिनु भयो भने यो आमाले सुरु गर्नुभएको यो कार्य यो सयौँ वर्षसम्म निरन्तर यो जानको लागि त्यसले विशेष योगदान दिनेछ। र म हिमानी कोषलाई पनि जुन किसिमको सेवा भावले यो अगाडि बढिरहेको छ, यो सेवा भावमा कहिले पनि कुनै पनि अवरोध खडा नहोस् भगवान्सँग प्रार्थना गर्छु। र सबै दीन दुखीहरूको र सहयोगको आवश्यकता भएको ठाउँमा यो हिमानी कोषको सहयोग पुगोस् र सबैजनाले हामी यो नेपाललाई एउटा विशुद्ध शान्ति, अब यो सनातन हिन्दू यो धर्मको एउटा राष्ट्र निर्माण गर्नको लागि सबैजनाको मस्तिष्कमा यो भगवान्ले सद्बुद्धि प्रदान गरून् भनेर भगवान्सँग पनि म प्रार्थना गर्न चाहन्छु। र हामी यो आश्रमको तर्फबाट पुनः एकचोटि माैसूफ सरकारलाई विशेष धन्यवाद र मुमा बडामहारानीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Bunk bed.
यो तपाईँको चाहिँ चेयर, यो एउटा बेड र एउटा तपाईँको एउटा चाहिँ अट्याच टोइलेट बाथरुम। यो चाहिँ हजुर इन्टरनेसनल।
मानव मुठी सबैको मागेर गरेको छु।
उतापट्टि चाहिँ अट्याच बाथरुम छ, वासरुम। कति बजे आइपुग्यो तपाईँ?
सानो बच्चाहरूलाई माया नमारिदिएको।
कस्तो रहेछ नि?
एकछिन मैले हजुरलाई बोलाएँ है सर।
लुगा राख्नलाई चाहिँ यो दराज अट्याच। भ्याउँछ, 15 जना छन्। माथि माथिको बच्चाहरूको ठुल्ठुलोले माथि राख्छ, सानसानो राख्छ। माथि चाहिँ।
हेर्नु त भाइ कति ज्ञानी र भाइ हेर हात जोडेको भाइले।
आएर यो आश्रम सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र म भाइ बहिनीहरूलाई